विशेष त अब हुने खरिदारको परीक्षा लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षा, लोकसेवा, शिक्षा सेवा आयोग लगायत अन्य विविध सेवाका जहाँ प्रथम पत्र रहेका छन्, जहाँ सामान्य ज्ञान सोध्छ, ती परीक्षाहरूको लागि उपयोगी हुने गरी यो भिडियो बनाएको छु। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। आजको भिडियोमा हामी लेभल 1 र लेभल 2 का हामी सामान्य ज्ञानहरू भनिबस्छौँ नि। लेभल 1 मा कस्ता प्रश्नहरू पर्छन्, लेभल 2 मा कस्ता प्रश्न सोध्छन्, कसरी सोध्छन् र त्यसलाई कसरी हामीले हल गर्ने भन्ने कुराहरू अध्ययन गर्नेछौँ। साथसाथै महत्त्वपूर्ण विषयहरू, महत्त्वपूर्ण सामान्य ज्ञानहरू मैले यहाँ प्रस्तुत गरेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। ल सुरु गरौँ। हाम्रो पहिलो प्रश्न छ, हेर्नुहोस् यो लेभल 1 को प्रश्न हो है। लेभल 1 मा चाहिँ यस्ता प्रश्नहरू आउँछन्। हामी लेभल 2 पनि क्रमशः हेर्दै जान्छौँ। हेर्नुहोस्, बिचमा प्वाल परेको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? हेर्नु त अप्सनहरू यसो हेरौँ त, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, रत्न मल्ल, पृथ्वी वीर विक्रम शाह हुन् पुरा होइन। अब यो हेर्नु, सिद्धि नरसिंह मल्ल भनेको पाटनमा वा पाटनको पहिलो राजा भनेर हामीले सिद्धि नरसिंह मल्ललाई चिन्छौँ। प्रताप मल्ल भनेको मुद्रामा रानीको नाम उल्लेख गर्ने वा रानीको नाम लेख्ने राजा प्रताप मल्ल हुने। रत्न मल्ल भनेको तामाको मुद्रा प्रचलनमा ल्याउने को हुन् त? रत्न मल्ल। त्यसरी बिचमा प्वाल परेको मुद्रा प्रचलनमा ल्याउने भनेको पृथ्वी वीर विक्रम शाह हुन् है। पहिलो प्रश्न के त? बिचमा प्वाल परेको मुद्रा प्रचलनमा ल्याउने राजा पृथ्वी वीर विक्रम शाह। हेर्नुहोस्, मैले भर्खरै भन्दै थिएँ नि लेभल 2 का प्रश्नहरू पनि आउँछन् है। कस्तो हो त लेभल 2 भनेको? हेर्नुहोस्, लेभल 2 भनेको यो हो। लेभल 2 मा यस्ता खाले प्रश्न आउँछन्, धेरैहरू आउँछन्। जोडा मिलाउनु यसरी आउन सक्छ वा दिएका विकल्पहरूमध्ये सही विकल्प छान्नुहोस् भनेर आउन सक्छ, त्यो पनि हामी पछि हेर्छौँ। दिएका मध्ये गलत विकल्प छान्नुहोस् भन्न पनि सक्छ। यसरी लेभल 2 मा प्रश्नहरू आउँछन्। दिएकाहरू मध्येमा विचार गर्नुहोस् भनेर पनि सोध्छ। हो, त्यसैले लेभल 2 मा यस्तो आउँछ है। यसलाई कसरी डिल गर्ने है। अब यस्तो भयो भने त हामीलाई अलिअलि सजिलो हुन्छ, एक दुईवटा याद छ भने अरू अलिकति मिल्न पनि सक्छ नि होइन। धेरै धेरै जसोलाई हेर्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो, धेरै गाउँपालिका भएको जिल्ला कुन हो, थोरै स्थान तह भएको जिल्ला, धेरै स्थान तह भएको जिल्ला। अब यसो सजिलो धेरै जस्तो त्यो धेरै स्थान तह भएको जिल्ला थाहा पाउनु भएको छ होला होइन, सर्लाही भनेर पढ्नु भएको छ भने पक्कै पनि थाहा होला। र यो थोरै गाउँपालिका भएको जिल्ला मैले सरस्वती भने पहिला त्यसरी हामी अप्सनमा हेर्छौँ होइन। थोरै गाउँपालिका भएको जिल्ला कुन हो त? चितवन हो है। धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो। त्यसरी थोरै स्थान तह भएको जिल्ला पूर्वी रुकुम, यो पक्कै पनि थाहा होला होइन, तिनवटा मात्रै छ। धेरै स्थान तह भएको जिल्ला भनेको सर्लाही। अब यसरी कसरी मिलाउनु त? अब हामीले यो त थाहा पायो, तर हामीले त यो चुज गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, क भनेको थोरै गाउँपालिका भएको जिल्ला हामीले के भनेको? चितवन भनेको हो। क को 2 हुनु पर्यो, क को 2 यसमा छैन, यो सुरुमै गयो, हामीले यसो सिधै यसलाई काटिदिने, यो गयो। क को 2 भनेको यो रहेछ, यो हुन सक्ने सम्भावना देखियो होइन। अनि अर्को सीमा हेरौँ, यसमा पनि क को 2 रहेछ भने यो ए बी र सी हुने सम्भावना देखियो। डीमा हेरौँ, क को 4 रहेछ, यो ए र डी सुरुमै क्यान्सल भयो। अब फेरि हेर्छौँ हामी, ख को 1 रहेछ। धेरै गाउँपालिका भएको जिल्ला कुन हो त? धादिङ, ए यो मिल्यो। अब डीमा हेर्नुहोस्, ख को 3 रहेछ भने धेरै गाउँपालिका भएको जिल्ला सर्लाही होइन, यो त सुरुमै काट्यो हामीले, अगाडि यो दुईवटा ए र डी काटिसकेको थियौँ, सी पनि काट्यौँ, बी एन्सर छ अलरेडी। हामीले अघि यो ग र घ नजाने पनि त्यत्तिकै हाम्रो आइगयो होइन। हो, यसरी पनि हामीले गर्न सक्छौँ। एक दुईवटा थाहा भयो भने पनि यस्ताहरू मिल्ने सम्भावना हुन्छ र कहिलेकाहीँ नमिल्न पनि सक्छ है। हो, यसरी हेर्नु, यो यसको एन्सर के भयो त? बी है। डिप स्टेक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? यो फेरि लेभल 1 क्वेसन आयो। लेभल 1 मा चाहिँ सिधै डाइरेक्ट सोध्छ, हामीले त्यसलाई डाइरेक्ट एन्सर दिन सक्छौँ। आँखा, कलेजो, मुटु, मृगौला। हेर्नुहोस्, यसमा लगभग लगभग एउटा सेट जस्तै छ यो। यसमा चाहिँ कुन पाठबाट कस्ता कस्ता प्रश्न सोध्छन् त्यसलाई पनि भन्छ। मैले ए आउँछ भन्ने होइन, यस्ता मोडलमा चाहिँ आउँछ, योसँग सम्बन्धित भएर चाहिँ आइबस्छ है। यो भित्र मैले चाहिँ अब यसको मतलब ए आउँछ भन्ने हुन्न, अब योसँग सम्बन्धित कुराहरू तपाईँले पढ्नु पऱ्यो। जस्तो अघि मैले थोरै गाउँपालिका भएको जिल्ला यताउति भने, अब थोरै धेरै कुन हो, धेरै जनसङ्ख्या भएको महानगरपालिका वा अन्य स्थान त कुन हो, त्यस्ता सामान्य कुराहरू पनि हेर्नु पर्यो। त्यो मैले भन्न खोजेको। डिप स्टेक भनेको अब हेरौँ हामीले, यो चाहिँ थाहा पाउनु भएको छ भएको छैन, तर यसको डिप स्टेक टेस्ट चाहिँ मृगौलासँग वा मृगौलामा लाग्ने रोगसँग सम्बन्धित छ है। गण्डक सम्झौता नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? हेर्नु त, हामीले यो कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता सबै हेऱ्यौँ नि।
पढ्यौँ नि होइन, पढ्नु भएको छैन भने सबै हेर्नु है, सोधिबस्छ। सुगौली सन्धिदेखि लिएर र त्यसमा पनि के चाहिँ महत्त्वपूर्ण हुन्छ नि, सुगौली सन्धि कहिले भएको, नेपालको तर्फबाट हस्ताक्षर गर्ने र अन्य देश कोसँग उयो गरेको सन्धि चाहिँ त्यो देशको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसरी हेरौँ यहाँ अप्सन हेरौँ, गजराज मिश्र। सुगौली सन्धि सुन्नुभएको छ? हो, सुगौली सन्धि कहिले भएको थियो त्यो याद गर्नु चाहिँ धेरै पल्ट सोधेछ, थाहा पाउनु भएको छ होला। र सुगौली सन्धिमा हस्ताक्षर गर्ने को हुन् त नेपालको तर्फबाट? यही गजराज मिश्र हुन्। महावीर शमशेर भनेको कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने है। त्यसै गरी यो शेरबहादुर देउवा भनेको महाकाली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने र गण्डक सम्झौतामा चाहिँ सुवर्ण शमशेर जबराले हस्ताक्षर गरेका थिए। कहिले भएको थियो गण्डक सम्झौता भने विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते है, 2016 मङ्सिर 19 गते। अन्यको पनि त्यसरी हेर्नु होला, मैले सरसर्ती थोरै भन्दै। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ ICAO को प्रधान कार्यालय कहाँ रहेको छ है? अब यसैसँग सम्बन्धित WTO को लगायत अन्य छन् नि प्रधान कार्यालयहरू कहाँ कहाँ के के छ भनेर त्योहरू सबै अलिकति महत्त्वपूर्ण रहेकाहरू होइन, जस्तै विश्व खाद्य सङ्गठनहरू लगाएर श्रम सङ्गठनहरू भए जस्ताहरू जुन सोधिबसेको हुन्छ होइन, अलिकति रिपिटेड भइबसेका हुन्छ नि, त्यस्ता क्वेसनहरूलाई चाहिँ अलिकति फोकस गर्नु होला, त्यस्ता क्वेसन चाहिँ नछोड्नु होला। अन्य छोडे पनि पहिलो कुरा त नछोडौँ र भ्याइए नभ्याएको अवस्थामा ती महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूलाई चाहिँ रिभिजन गरेर भए पनि एकचोटि इक्जाम एटेन्ड गर्न जानु होला। खरिदार दिँदै हुनुहुन्छ भने र अन्यको लागि त अलिक डिटेल्समै पढे पनि हामीले चाहिँ नभ्याएको खण्डमा अलिकति महत्त्वपूर्ण महत्त्वपूर्ण मात्रै हेर्नु छ भने अब टाइम पनि थोरै छ होइन, पढ्न भ्याउनु भएको छैन त्यो पनि गर्न सकियो, हामी विस्तृतमै पढेर जानु होला। अब यसको चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय, मैले यसमा केही भनिनँ। यसको सही उत्तर चाहिँ मन्ट्रियल क्यानाडा हो है, मन्ट्रियल क्यानाडा। अरू पनि हेर्नु होला। यो चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को थिए? को थिए त? चर्खा के हो थाहा पाउनु भएको छ? भनेको यो विदेशी वस्तुको बहिष्कार गर्ने हो कि होइन, विदेशी वस्तुको बहिष्कार गर्ने। यो सर्वप्रथम सन् 1930मा तुलसी मेयरले सुरुवात गरेका थिए। तर हामीलाई यहाँ प्रश्नले के सोधेछ भने चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को? यसको सही उत्तर जुद्ध शमशेर, भीम शमशेर, पदम शमशेर, वीर शमशेर है। शमशेर शमशेर त उही छ, अब नाम मात्रै फेरि झुकिनु हुन्छ होइन, शमशेर मात्रै पढेर हुन्न, त्यसैले पुरा नाम पढ्नुपर्छ होइन। यसको सही उत्तर चाहिँ भीम शमशेरले यो चर्खा प्रचारमा प्रतिबन्ध लगाएका थिए है। क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा नेपाल कतिौँ ठुलो राष्ट्र हो? कतिौँ ठुलो राष्ट्र हो? पाँचौँ, चौथौँ, तेस्रो, छैटौँ। क्षेत्रफलका आधारमा मैले अध्ययन गरे अनुसार यसको सही उत्तर चाहिँ पाँचौँ हो। र हामीले अब क्षेत्रफलका आधारमा त सार्क राष्ट्रहरूमा त भन्यौँ, तर जनसङ्ख्या आधारमा के हो? मैले जाने बुझे अनुसार जनसङ्ख्या आधारमा पनि पाँचौँ राष्ट्र हुन्। यदि कति कति फरक पनि भेट्छ, यदि कुनै त्यस्तो स्रोत भेट्नु भएमा कृपया मलाई पनि पठाउनु होला होइन। मेल मैले गिरी धिरेन 71@gmail लास्टमा पनि राखिदिएको छु र तल पनि पिन गरिदिनेछु, त्यहाँ एक दिन कुनै स्रोत पाउनुभयो भने कृपया मलाई पठाउनु होला। तर क्षेत्रफलका आधारमा चाहिँ सार्क राष्ट्रमा नेपाल पाँचौँ हो र जनसङ्ख्या आधारमा पनि पाँचौँ हो है। हामी यसमा धेरै भन्दैनौँ, अगाडि बढौँ, अर्को प्रश्न हेरौँ। ल, नेपालको संविधान अनुसार समूह ए र समूह 2 बीच जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस् भन्ने छ होइन। अब यसको मतलब पनि हेर्नु, योभन्दा अगाडि पनि तपाईँले थाहा पाउनु होला, यो पनि लेभल 2 को प्रश्न हो। योभन्दा अगाडि पनि जोडा मिलाउ टाइप्सकै आएको थियो होइन। अब हामी अगाडि हेर्छौँ, अन्य टाइप्सको पनि हुन्छ है लेभल 2 मा, यस्तै हुन्छ भने हुन्न होइन। हेर्नुहोस् यहाँ, यसको मतलब चाहिँ मेरो संविधान पनि तपाईँले पढ्नुपर्छ। संविधान पनि विशेष गरी यो मौलिक हक छ नि, धारा हाम्रो 16 देखि 46 सम्मको जुन 31वटा छन् हो, त्योहरू नछुट्याउनु होला। खरिदार दिँदै हुनुहुन्छ भने, खरिदार पास गर्नु छ भने है। अब यहाँ प्रश्नतिर जाउँ हामी, यति भनेपछि बुझ्नु होला संविधान पढ्नुपर्छ है भनेर, त्यो नै मौलिक हक। धारा 18 मा के छ त? समानताको हक। धारा 20 न्याय सम्बन्धी हक, धारा 27 सूचनाको हक, धारा 39 बालबालिकाको हक। यो अप्सन हेरौँ न, धारा 18 मा भनेको हामीले समानताको हक भने कहाँ छ त? क को 2 भनेपछि क को 2 खोज्नु त, यसमा दुवैमा ए र सीमा क को 2 रहेछ। धारा 20 भनेको हामीले न्याय सम्बन्धी भन्यौँ, हेर्नुहोस् ख को 3 3, यो दुवै ठिक रहेछ। अब यिनीहरू दुईटामा हामीले रोज्नु पर्यो। धारा 27 भनेको सूचनाको हक भन्यौँ, भनेको ग को 4 भनेपछि यो मिल्यो।
गएको यो 1 रहेछ, यो सुरुमै काटियो भनेपछि यसको सही उत्तर ए। बुझ्नुभयो? यसरी हामीले एमा गोलो लाउनु पर्ने हुन्छ है परीक्षामा चाहिँ। ल, सन् 2026 को फिफा विश्वकप फुटबल प्रतियोगिता कहाँ हुने भएको छ? सन् 2026 को, सन् 2022 को कहाँ भएको थियो भन्नुहोस् त? कतारमा भएको हो नि। विजेता को थाहा छ नि? विजेता पनि याद गर्नुहोस् है, विजेता थाहा पाउनु पर्यो, अर्जेन्टिना होइन। अब विजेता थाहा पाउनु पर्यो। अब सन् 2026 मा हुने कहाँ हुँदैछ भन्ने कुरा थाहा पाउनु पर्यो। र सन् 2030 को पनि तोकिसक्यो, सन् 2034 सम्मको तोकिसकेको छ होइन। त्यो हेरौँ, सन् 2026 को चाहिँ अहिले महत्त्वपूर्ण हुन्छ हामीलाई। यो आयोजक राष्ट्र प्रतियोगिता कहाँ हुने भएको छ भने यो अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा हुने भएको छ है सन् 2026 को फिफा विश्वकप चाहिँ। त्यसै गरी सन् 2030 मा हाम्रो कति वर्षको अन्तरालमा हुन्छ त फिफा विश्वकप? पुरुषको नै विशेष गरी पुरुषको भनिरहेको छ हामीले, 4 वर्षको अन्तरालमा हुन्छ। र सन् 2030 को चाहिँ यो मोरक्को, पोर्चुगल र स्पेनमा हुने भएको छ भने सन् 2034 मा कहाँ हुन्छ त्योहरू पनि तोकिसकेको छ। त्योहरूलाई पनि सर हेर्नु होला। अहिले हामीले विशेष गरी सन् 2026 को चाहिँ हेरौँ है, अरू नहेरे पनि सन् 2026 को कहाँ त अमेरिका, मेक्सिको र क्यानाडामा। ल, सबैभन्दा गह्रौँ धातु कुन हो? नझुक्किनु होला है, यो लिथियम, हिलियम, ओस्मियम, सिल्भर। थाहा पाउनु भएको छ सबैभन्दा गह्रौँ धातु कुन हो? साइन्स पढ्नु भएको छ नि थोरै त थाहा होला, साइन्स पढ्नु भएको छ भने पक्का थाहा होला होइन। सबैभन्दा गह्रौँ धातु हाम्रो ओस्मियम हो भने सबैभन्दा हल्का धातु चाहिँ कुन हो? गह्रौँ थाहा भएर मात्रै भएन नि त, हल्का पनि कुन हो भने हल्का लिथियम हो। यहाँ साइडमा देखिराख्नु भएको छ होला होइन, लोकसेवा तयारी भन्ने, लोकसेवा प्रिपरेसन बाई धिरेन्द्र गिरी, यो हाम्रो फेसबुक पेज, फेसबुक ग्रुप हो, यसमा पनि जोइन हुँदै गर्नु होला। हामीले विशेष समसामयिक लगायत अन्य लोकसेवासँग सम्बन्धित, शिक्षा सेवा लगायत अन्य सेवासँग सम्बन्धित पोस्टहरू आइबस्छ। नयाँ नयाँ अपडेटहरू पनि हामीले भ्याएसम्म सकेसम्म अपलोड गरिबसेका हुन्छौँ र तपाईँहरूको हाम्रो सुझावहरू लगायत अन्य केही जिज्ञासाहरू भयो भने त्यो मार्फत पनि तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। अन्य कुराहरू हामी छलफल पनि गर्नेछौँ, त्यसैले यसमा जोडिँदै गर्नुहोला। अब हामी अर्को प्रश्न हेर्छौँ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? ऊर्जा दिवस कहिले मनाउँछौँ? जेठ 9, असार 13, असोज 6, असोज 1। अलिकति यो अप्सन यो त नझुक्काउला, थाहा छ नै होइन। यो नेपालमा ऊर्जा दिवस भनेको जेठ 9 गते मनाइन्छ। यो मात्रै पढेर भएन है, अरू दिवसहरू कहिले मनाइन्छ? खरिदारमा दिवस त पक्का सोध्छ एउटा, अन्य दिवसहरू छन् महत्त्वपूर्ण दिवसहरू, त्यो दिवसहरू नछोड्नु होला र रिपिटेड दिवसहरू वा पहिला सोधेका दिवसहरूलाई पनि सकेसम्म हेर्नु होला। सहनशीला सुशीला नामक कृतिका रचनाकार हो, यो पनि लेभल 1 को क्वेसन हुन्। यो कृति विभिन्न कृतिहरू सोधिबस्छन्, कृतिहरू पनि हेर्नुहोला। अलिक प्रचलित पछिल्लो समयमा चलेका र विशेष गरी मदन पुरस्कार प्राप्त गरेका कृतिहरू हेर्न नछुटाउनु होला। भीमनिधि तिवारी, भूपी शेरचन, भैरव अर्याल, रमेश विकल भनेको सहनशीला सुशीला नामक कृतिका रचनाकार चाहिँ भीमनिधि तिवारी हुन् है। यसमा मैले अरू केही भनिनँ। अब त्यसै गरी हेर्नु, मैले भर्खरै भन्दै थिएँ मदन पुरस्कार, मदन पुरस्कारको पनि आयो कि, मदन पुरस्कार पनि हेर्नु पऱ्यो नि। मदन पुरस्कार त हामीले सोध्छ नि परीक्षामा। मदन पुरस्कार 2080 कसलाई प्रदान गर्यो भनेको प्राय डाक्टर योगेन्द्र प्रसाद यादव, मोहन मैनाली, विवेक ओझा, नवराज लम्साल। यो पक्कै नाम सुनि बस्नुभएको होला। यो चाहिँ 80 सालको चाहिँ कुरा गर्ने हो भने चाहिँ मोहन मैनालीले पाउनुभएको मुकाम रण मैदान नामक पुस्तक उहाँले उयो गर्नुभएको थियो भने विवेक ओझा भनेको 2079 मा मदन पुरस्कार प्राप्त गर्नुभएको ऐठन पुस्तक होइन, पुस्तक जुन चाहिँ ऐठन। र नवराज लम्साल पनि 2078 मा अग्नि कृति लेखेर डाक्टर नवराज लम्सालले होइन मदन पुरस्कार प्राप्त गरेका थिए। यो भयो, मैले 79को पनि भने, 78, 79, 80को भने, यो तिनटै हेर्नु होला। 78मा अग्नि डाक्टर नवराज लम्साल, 79मा ऐठन विवेक ओझा, 80मा मुकाम रण मैदान मोहन मैनाली भने। तले दिएको घटनाहरू घटेको आधारमा पहिला दिन पछिको क्रम पत्ता लगाउनुहोस्। हेर्नुहोस्, यो लेभल 2 को क्वेसन हो। अहिले हामीले दुईवटा लेभल 2 को हेरौँ, तर जोडा मिलाउनु मात्रै हेरौँ हो, यसरी पनि सोध्छ। अब हामीले घटेको आधारमा पहिला दिन भनेको सुरुमा कुन भयो, त्यसपछि के भयो भन्ने कुरा हेर्नुपर्छ। अब यो कसरी थाहा पाउने भनेपछि यो लाइब्रेरी पर्व, जयती संस्कृत, मकै पर्व, राल्पा आन्दोलन भनेको कुन कुन डेटमा भएको थियो त्यो डेट अनुसार हामीले मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, लाइब्रेरी पर्व, मैले पहिला पर्व कुन कुन कहिले घटेको भन्छु, त्यसपछि तपाईँहरूले मिलाउन पक्का सक्नुहुन्छ। लाइब्रेरी पर्व 1977मा विक्रम सम्वत है। जयतु संस्कृतम 2004मा, मकै पर्व ए सरी है, सुरुमा लाइब्रेरी पर्व चाहिँ हाम्रो 1987मा हो, जयतु संस्कृतम 2004मा, मकै पर्व चाहिँ 1977 है। अघि लाइब्रेरी पर्व 1977 भनेको चाहिँ 1987 लाइब्रेरी हो, मकै पर्व 1977। राल्पा आन्दोलन चाहिँ एक्ज्याक्ट भन्दा पनि हामीले यसो हेर्दाखेरि खोज सोध गर्दाखेरि चाहिँ राल्पा आन्दोलन विक्रम सम्वत 2024 सालमा भएको भन्ने छ। अब हामीले सुरुदेखि मिलायो, मैले 1977 पहिला के भने मकै पर्व, सुरुमा मकै पर्व घटेको रहेछ, मकै पर्व सुरुमा घटेको यहाँ हेर्नु यो दुईवटा पाइयो। त्यसपछि मैले लाइब्रेरी पर्व भने 1987मा यो रहेछ, अनि त त्यत्तिकै बाइकट भएको। त्यसपछि जयतु संस्कृतम 2004मा र राल्पा आन्दोलन 2024मा भएको थियो। यो क्रम मिल्यो, यो अन्त्यको क्रम हेर्नु होला अन्तिमको है। यो राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा यहाँ कम छुट्टै छैन, सबभन्दा धेरै पनि जनसङ्ख्या भएको वा के हो होइन, यो सबभन्दा मैले कम बनाएको थिएँ। सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो? हामीले महानगरपालिकाहरू त पक्कै पनि थाहा पाएको छौँ होला होइन। त्यसमध्ये चाहिँ सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो? सबभन्दा बढी महानगरपालिका भएको चाहिँ कुन हो त? काठमाडौँ महानगरपालिका हो, यहाँ मैले हालेको छुइनँ। र सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका चाहिँ यो वीरगञ्ज महानगरपालिका हो है। अब यो हेर्नुभयो, अन्य पनि उपमहानगरपालिकामा सबभन्दा कम जनसङ्ख्या भएको, सबभन्दा बढी नगरपालिका र गाउँपालिकाको पनि हेर्नु होला है। मैले यो त फर्मेट राखिदिएको हो, यति पढेर मात्रै हुँदैन। सबभन्दा कम गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, यो चारवटा हेर्नु होला। र क्षेत्रफलको आधारमा पनि हेर्नु होला, सबभन्दा ठुलो महानगरपालिका, सानो महानगरपालिका सोधिबस्छ है। गलत जोडा पत्ता लगाउनुहोस्। हेर्नुहोस् यो पनि लेभल 2 को क्वेसन हो, कसरी सोध्छ त्यो लेभल 2 यस्ताहरू हुन्छन्। अब हेरौँ हामीले पृथ्वी गोलो छ। अब यसो हामीले पढ्ने हो कि यो मध्ये चाहिँ कुन चाहिँ गलत छ हैन। पृथ्वी गोलो छ भने कसले, पाइथागोरसले भने हो नि, यो त्यसो भए सही छ। सूर्य केन्द्रित, सौर्य भए चाहिँ ठिक छ। सौर्य केन्द्रित सिद्धान्त निकोलसले त हो नि, निकोलस कोपर्निकसले होइन, यो केन्द्रित भए चाहिँ यहाँ निकोलस कोपर्निकसले हो, यो पनि ठिक छ। ओके, गलत जोडा नै पत्ता लगाउनुहुन्छ हामीलाई। पृथ्वीको अण्डाकार कक्ष हेर्नु, टाइको ब्राहे भनेछ, यो त पक्का होइन। पृथ्वीको अण्डाकार कक्ष त हाम्रो जोहानस केप्लरले पत्ता लगाएको नै होइन। भनेपछि यो मिस्टेक। हाम्रो एन्सर को हुन्छ नि त अब इक्जाममा चाहिँ सीमा हामीले गोलो लाउनु पर्ने हुन्छ, गलत जोडा नै पत्ता लगाउने हो। अब यो लास्टको त पक्का पनि सही होला होइन। बिग ब्याङ थ्योरी भनेको जर्जेट सेमाइटरले, एकदम यो ठिक छ। यो लेभल 2 का क्वेसनहरू हुन्। हेर्नुहोस् यो पनि लेभल 2 को क्वेसन हो। उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेछ। अब यहाँ मध्येबाट हेर्नुहोस्, अहिले त हामीले यो क ख ठिक, कुन ठिक कुन गल्ती भनेर अगाडिकोमा हेर्छु। अब यो मध्ये चाहिँ हामीले यो पहिला यो पढ्छौँ र यिनीहरूमा कुन चाहिँ सही हो त्यो हामीले चुज गर्छौँ। अब यसो हेर्नु त पश्चिमबाट सूर्य उदाउने र पूर्वबाट अस्ताउने ग्रह कुन हो भने चाहिँ शुक्र, यो ठिक छ है क को। सबभन्दा बढी घनत्व भएको ग्रह कुन हो? पृथ्वी, यो पनि ठिक छ। सबभन्दा ठुलो शिशु ग्रह भेस्टा, यो चाहिँ होइन है, गको बेठिक रहेछ नि होइन। सबभन्दा ठुलो शिशु ग्रह के हो थाहा छ? प्लुटो हो। हेर्नुहोस् यहाँ पछि यसमा अलिकति कन्फ्युज नहुनु होला। क्षेत्रफलको आधारमा प्लुटो हो नि, मासको आधारमा चाहिँ सबभन्दा ठुलो एरिस हो है फेरि शिशु ग्रह। र रातो ग्रह भनेर मङ्गल ग्रह चिन्छ। हेर्नु मैले अहिलेसम्म म्याक्सिमम् सबैभन्दा बढी सोधिएको प्रश्न देखेको भनेको ब्रह्माण्डबाट रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर म्याक्सिमम् सोधेको क्वेसन हो मङ्गल ग्रह, त्यसैले यो पनि हालिदिएको छु। अब यो मध्येमा चाहिँ हामीले विचार गरौँ त, माथि त पढ्यो, ग हामीले बेठिक जस्तो लाग्यो, अब अरू ठिक जस्तो लाग्यो भने चाहिँ क ठिक अरू बेठिक भनेपछि यो ए पनि मिलेन, अरू त बेठिक छैन। बी हेरौँ, घ ठिक, रातो ग्रह मङ्गल ग्रह यो ठिक छ ओके, अरू बेठिक भने अरू त बेठिक छैनन् सबै, पश्चिमबाट सूर्य उदय नै सबभन्दा बढी घनत्व भएको ग्रह यो क र ख पनि ठिक छन्, यो पनि मिलेन। क र ख ठिक एकदम ठिक छ, क र ख ठिक तर घ पनि ठिक हो नि होइन, ग र घ बेठिक भने चाहिँ यो पनि मिलेन। डीको हेर्नु, ग बेठिक हो एकदम, सबभन्दा ठुलो शिशु ग्रह भेस्टा होइन यो बेठिक, अरू ठिक हो, यसको सही उत्तर डी हो। विविधताको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ भने विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यो त हेर्नु होला है। विविधताको महादेश एकदम अफ्रिका महादेश, यहाँ एउटा प्रश्न उत्तर यसमै भेट्यो। विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ त भनेको युरोप के हो त? हामीले त युरोपलाई मरुभूमिको महादेश भन्छौँ नि होइन, मरुभूमि नभएको सरी, मरुभूमि नभएको महादेश युरोप। उत्तर अमेरिका भनेको नयाँ संसार भनेर चिन्छौँ। एसिया हेरौँ त, एसिया भनेको विषमताको महादेश हो। र अस्ट्रेलिया भनेको विचित्रताको महादेश भनेर सुनेछौँ नि, हो अस्ट्रेलिया भनेको विचित्रताको महादेश, याद गर्नु है यति त। ल, नेपाल र भारतबीच कोशी सम्झौता कति वर्षको लागि भएको? थाहा पाउनुभएको छ होला, कोशी सम्झौता सुन्नुभएको छ, कति वर्षको लागि भयो होला त? 99 वर्ष, 121 वर्ष, 151 वर्ष, 199 वर्ष। यसको सही उत्तर चाहिँ 199 वर्ष। यहाँ if any queries भनेको यदि कुनै जिज्ञासा भए, सुझाव भए होइन, तपाईँले डाइरेक्ट सुझावहरू छ भने यदि कमेन्ट यही भिडियो कमेन्टमा छाड्न सक्नुहुन्छ। भन्ने केही जिज्ञासाहरू छ भने हाम्रो यो मेल पनि छ giridhirendra71@gmail.com। योभन्दा अगाडि मैले फेसबुक ग्रुप भने त्यहाँ पनि जोइन हुनु होला। ल, अब अर्को हेरौँ, नेपालको इतिहासमा सबभन्दा बढी दिनसम्म प्रधानमन्त्री हुने व्यक्ति को हुन्? भीमसेन थापा, जङ्गबहादुर थापा। जङ्गबहादुर थापा चाहिँ राणा है, योभन्दा लेख्दा लेख्दै ठ्याक्कै थापा थापा आएछ, फतेहजङ शाह होइन, ल वीर शमशेर, यो थापा थापा यो चाहिँ बुझ्नु होला, जङ्गबहादुर राणा हो। अनि त्यस्तै भइदिन्छ। नेपालको इतिहासमा सबभन्दा बढी दिनसम्म प्रधानमन्त्री हुने व्यक्ति चाहिँ जङ्गबहादुर राणा हुन् है। ल, संयुक्त राष्ट्र सङ्घमा नेपालले कहिलेदेखि चाहिँ शान्ति सेना पठाउन लागेको? संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले हो र नेपाल कहिले सदस्य राष्ट्र भयो र शान्ति सेना कहिलेदेखि पठाउन लाग्यो? एकदम महत्त्वपूर्ण हो। सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको स्थापना, सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्र सङ्घ नेपालले सदस्यता प्राप्त गरेको र सन् 1958 देखि नेपालले शान्ति सेना पठाउन लागेको। हामी त थाहा छ नि, शान्ति सेना पठाउने देशहरूमध्येमा पुरुषतर्फ दोस्रो नछौने, महिलातर्फ पहिलो नम्बरमा हामी छौँ। ख्याल गर्नु है यो कुराहरू। अरबी भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति कुन हो? हेर्नु त, उमरी अरे, उमरेकी छैन, उनी मरेका छैनन्, यो तिनवटा छ, झुक्काउन सक्छ, यो याद गर्नु होला खोजेर। उमरी अरे सुभाष घिमिङ होइन, उमरेकी छैन बालकृष्ण सम, यो याद गर्नु होला। र सेतो बाघ कसले त? डायमन्ड शमशेर लेखेको। उसो लोग्ने र बिरालो, कालो सूर्य, यो छन् एकदम यिनीहरू सोधिबसेको छ है। पहिला हाम्रो प्रश्नले चाहिँ के भन्छ, प्रश्नतिर जाउँ। अरबी भाषा अनुवाद गरेको पहिलो नेपाली कृति कुन हो? यो चाहिँ उसको लोग्ने र बिरालो भनेको अरबी भाषामा अनुवाद गरेको पहिलो नेपाली कृति हो। त्यसरी जापानिज भाषामा अनुवाद गरेको पहिलो नेपाली भनेको सेतो बाघ, त्यसरी सबैभन्दा बढी भाषा अनुवाद गरेको कालो सूर्य भनेर हामीले अध्ययन गर्छौँ। यसको हाम्रो प्रश्नले मागेको चाहिँ उसको लोग्ने र बिरालो। नेपालमा मृग प्रजनन केन्द्र कहाँ रहेको छ? नेपालमा मृग प्रजनन केन्द्र कहाँ रहेको छ? यो प्रजनन केन्द्र, हात्तीसार प्रजनन केन्द्र, हात्ती प्रजनन केन्द्र, मृग प्रजनन केन्द्र होइन, जटायु रेस्टुरेन्ट यस्ताहरू छन्। तिनीहरू पढ्न नबिर्सनु होला, सोधिबसेको हुन्छ, सोध्न सक्नु उत्तिकै प्रबल चान्स हुन्छ। चितवन, नवलपरासी, बर्दिया, गोदावरी। यसको सही उत्तर चाहिँ नेपालमा मृग प्रजनन केन्द्र गोदावरी ललितपुरमा रहेको छ है। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? ल, विज्ञानका पिता कुन त? प्रयोगात्मक न्युटन। न्युटन को हुन्? सर आइज्याक न्युटन भन्छौँ नि हामी होइन। को हुन् त विज्ञानका पिता होला नि सर आइज्याक न्युटन? के होइनन्? होइनन्, होइनन् है विज्ञानका पिता त, विज्ञान त पिता, तर भौतिक विज्ञानका पिता हुन् sir Isaac Newton. Albert Einstein विज्ञानका पिता के होइन? नझुकिनु होला है। थोमस अल्फा एडिसन को हुन् त? भनेको आविष्कारका पिता भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। ग्रेगर मेन्डल हामीले चिन्छौँ वंशानुक्रमतिर पढेको, हेरिडिटीतिर पढेका छौँ नि, ग्रेगर मेन्डललाई त बिर्सेको छैन होला, त्यो पनि नबिर्सिनु होला। र हामीले प्रश्नले मागेको चाहिँ प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिन्छ भने ग्यालिलियो ग्यालिली भनेको प्रयोगात्मक विज्ञानका पिता हुन्। ल, धन्यवाद भिडियोमा अन्तिमसम्म रहनुभएकोमा। अर्को भिडियो पनि चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला र केही फरक देख्नुभयो भने मैले सक्दो एकदमै खोजेर भए पनि, आफूले जानेको कुरा र खोजेर भए पनि मैले सही दिने प्रयास गरेको छु, कृपया गलत छैन होला पनि। र हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी आउँदो खयदार परीक्षा सफल होस् र त्यसपछि हामी लिखिततिर पनि फोकस गर्ने नै छौँ। च्यानलमा चाहिँ अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला। हामीसँग सम्बन्धित प्लेलिस्टमा गएर योभन्दा अगाडि पनि मैले सामान्य ज्ञान सेट हालिदिएको छु, समसामयिक हालिदिएको छु। र धेरैको जिज्ञासा रहने भनेको कुन किताब पढ्ने भन्ने छ भने पनि त्यो किताब कुन किताब पढ्ने भन्ने पनि छ, कृपया प्लेलिस्टमा जानुहोस् होला। के के पढ्ने, कसरी पढ्ने, प्रथम पत्र कसरी पास गर्न सकिन्छ, थोरै समयमा के गर्ने र लिखित पनि कसरी पास गर्ने जस्ता सम्पूर्ण जिज्ञासाहरू मैले अपलोड गरिसकेको छु। पूर्व भिडियोहरू हेर्नुहुन्छ भने पक्कै पनि थाहा पाउनुहुनेछ। हस्त, धन्यवाद, नमस्कार। अर्को भिडियोमा फेरि चाँडै भेट्नेछौँ।